नेपाली अर्थतन्त्रको प्रमुख हिस्सा कृषि क्षेत्रले ओगटेको छ। 70% भन्दा बढी जनसंख्या कृषि पेसामा नै निर्भर छ। तर विडम्बनाको कुरा, कृषि क्षेत्र अझै पुरानै अवस्थामा छ। कृषिमा नयाँ नयाँ प्रविधिको प्रयोग हुन नसक्नु, बिउ बिजन, मल, तालिम किसानले पर्याप्त पाउन नसक्नुले उत्पादकत्वमा उत्साहजनक वृद्धि हुन सकिरहेको छैन। कृषि क्षेत्रको लागि सबैभन्दा महत्त्वपूर्ण र अनिवार्य शर्त सिँचाइ नै हो। सिँचाइको समुचित व्यवस्था बिना कृषि क्षेत्रलाई आधुनिकीकरण, उत्पादनमुखी, व्यवसायीकरण जस्ता विभिन्न नामले परिवर्तन गर्नुपर्छ भने पनि त्यो सम्भव हुँदैन। नेपालको कृषि क्षेत्रले फड्को मार्न नसक्नुको पहिलो कारण नै पर्याप्त सिँचाइ सुविधा नपाउनु नै हो। पछिल्ला वर्षहरूलाई हेर्दा नेपालमा स्वदेशी लगानीमा नै सिँचाइका ठूला ठूला आयोजना सम्पन्न भएका छन्, सम्पन्न हुने क्रममा छन्। तराई क्षेत्रमा ठूला ठूला आयोजना निर्माण गर्न सहज छ, तर पहाडी जिल्लामा सिँचाइको सुविधा पुर्याउन केही भौगोलिक जटिलताहरू छन्। यद्यपि पहाडी जिल्लाका विभिन्न समथर भूभाग, टार, नदी किनारका खेतबारीमा साना तथा मझौला सिँचाइ प्रणाली मार्फत सिँचाइ सुविधा पुर्याउने प्रयास भइरहेको छ। तनहुँ जिल्ला नेपालको पश्चिमाञ्चल विकास क्षेत्रमा अवस्थित मध्य पहाडी जिल्ला हो। यस जिल्लामा कुल 1,55,000 हेक्टर क्षेत्रफल मध्ये 65,065 हेक्टर जमिन कृषियोग्य रहेको छ, जसमा 3,950 हेक्टर जमिनमा बाह्रै महिना सिँचाइको सुविधा पुगेको छ।
कृषियोग्य जमिन 65,065 हेक्टर छन्। त्यसमा अहिलेसम्म भनौँ बाह्रै महिना सिँचाइ भई पुग्ने 3,950 हेक्टर र यो वर्षे आंशिक सिँचाइ हुने जुन चाहिँ 9,600 हेक्टर छन्। यसमा अब सरकार र विभिन्न सङ्घ संस्थाबाट निर्माण भएको योजनाहरूको क्षेत्रफल गरेर सिँचाइ भइरहेको जुन छ नि 5,848 र कृषकहरूबाट आफैले परम्परागत अनुसार पहिलेदेखि चलाएर आइरहेको उसमा के छ भने 7,755 हेक्टर छ।
तनहुँ जिल्ला मादी किनारमा अवस्थित स्यामघा सिसाघाट क्षेत्र समथर र ठूलो भूभाग छ। तर त्यहाँका स्थानीय किसानले सिँचाइको अभावका कारण विगतमा ठूलो हैरानी खेपिरहनु परिरहेको थियो। आकाशे पानीको भरमा धान रोप्नुपर्ने हुनाले पानी धेरै परेको वर्ष धान राम्रो फल्ने, पानी कम परेको वर्षमा खेत बाँझै हुने अवस्थाले किसान मर्कामा परेका थिए। तर बिलमादे मूलपानी पाटनी सिँचाइ प्रणाली मार्फत गाउँमा सिँचाइको सुविधा आएपछि यस सिसाघाट तनहुँका स्थानीय किसानका अनुहारमा खुसी ल्याइदिएको छ।
ज्यादै सङ्कट थियो पानीको। माथिबाट बोकेर ल्याएर यहाँ एउटा काउलीको बुट, एउटा फुलको बुटमा पानी राख्नुपर्ने थियो। यहाँ त्यति सङ्कट थियो। र यहाँ धेरै पहलबाट, सबैको विवेकबाट यहाँ यो नहर सञ्चालित भयो र अहिले हामीले हरियाली देख्न पाएका छौँ। दैलामै पानी आएको छ। नसक्नेहरूको पनि आँगनमै यसो तरकारी लाएर अर्ग्यानिक तरकारी कुनै बिखहरू प्रयोग नगरिकन खान पाइएको छ।
एउटा खेती मात्रै गर्ने, धान मात्रै रोप्ने। अहिले चाहिँ अब हामीले चाहिँ अब आलु लगाइयो, काउली बन्दा लगाइयो, गहुँ छरियो, घाँस छरियो। पानी चाहिँ यहाँ पर्छ त पुगिरह, खेती राम्रो भइरह।
गत वर्षबाट निर्माण कार्य सुरु भएको यो योजना यसै वर्ष सम्पन्न भएको छ। एक बाली मात्रै मुस्किलले फल्ने यस क्षेत्रमा अहिले सिँचाइ व्यवस्था भएपछि विभिन्न बेमौसमी तरकारी खेती व्यावसायिक ढङ्गबाट सुरु गर्ने लहर नै चलिसकेको छ।
अहिले तरकारी खेती मेरो नयाँ सुरुवात हो। बन्दा, काउली पनि लगाएको थिएँ, बेचिसकेँ र अहिले काँक्रा, करेला, घिराम्ला, लौका यिनै जातहरू लगाएको छु। सिँचाइले अहिले हामीलाई ठिकै छ, पुगेको छ।
आउँदो वर्षमा धान, गहुँ, आलु लगायत विभिन्न कृषि उत्पादन बढ्ने त्यहाँका किसान तथा नहरका जल उपभोक्ताले आशा राखेका छन्।
फाइदा त तरकारी खेतीमै देखेको छु बढी। सिजन अनुसारको बेमौसमी तरकारीहरू, काँक्रा, घिराउला, बन्द, काउली यिनीहरू नै विभिन्न जातका, अब माछा पालन पाल्ने यस्ता आयमूलक काम चाहिँ अझै तालिम पाएमा, अझै सिक्न पाएमा अझै आयमूलक काम बढी गर्ने इच्छा छ।
मादी नदीमा पक्की पुल बन्दै गरेकोले आफ्नो कृषि उपजहरू आउँदा दिनमा सजिलै पोखरा, दमौली लगायत विभिन्न बजार क्षेत्रमा सजिलै पुग्ने यहाँका किसान व्यवसायीले आशा राखेका छन्। बिलमादे खोला र नजिकै रहेको एउटा पानीको मूलको स्रोतलाई सानो बाँध मार्फत गाउँसम्म पानी ल्याइएको छ। यस नहरको कुल लम्बाइ 5.5 किलोमिटर रहेको छ र यस सिँचाइ प्रणालीबाट सिसाघाट तनहुँका 140 घरधुरीले प्रत्यक्ष लाभ लिन पाएका छन्।
1984तिर लगभग यहाँका स्थानीय जनताले आफ्नै कैँची कोदालोहरूबाट सुरुवात गरी लगभग 2034-35मा आएर यसलाई चाहिँ जिल्ला विकास समितिले अलिकति केही रकम दियो। अनि त्यसको अलावा यहाँ स्थानीय जनताहरूबाटै कुटो कोदालोबाटै कुलो चाहिँ सञ्चालन भइरहेको थियो। गत 2071 सालमा यसलाई IWRMPबाट रकम अनुदान भनौँ न, अनुदान रकम परेको हुनाले अनि गत वर्ष चाहिँ लगभग 40,26,000 काम सम्पन्न भयो र यो वर्ष लगभग 64 लाखको काम चाहिँ अब अलिकति बाँकी छ सम्पन्न हुन र यसबाट लगभग 45 हेक्टर जमिनमा सिँचाइ भएर यहाँका जनताहरूले लाभान्वित हुने आशा राखिएको छ।
व्यवस्थित नहर बन्नुभन्दा पहिले यहाँका किसानहरू यस बिलमादे खोलाबाट गाउँसम्म पानी ल्याउन हरेक वर्ष ठूलो दुःख खेप्नु पर्थ्यो। वर्षायाममा बाढी आउँदा बनाएको बाँध भत्किन्थ्यो र फेरि बनाउन थुप्रै समय लगाउनु पर्ने अवस्था थियो। अब पक्की बाँध बनेकोले यहाँका किसानलाई निकै राहत मिलेको छ।
पहिलाको स्थिति बताउने भने त काली लाग्दछ। अब आज लायो बाँध लायो, भोलि आएर बाढीले लैजान्छ, फेरि भोलि ल्यायो बोरामा ढुङ्गा ल्यायो, अनि जहाँबाट चपरी ल्यायो, चाहिँ स्थानीय चाहिँ माटाहरू ल्यायो थुन्यो, फेरि पर्सि लैजान्छ। अनि यसरी नै चाहिँ यसैले मोड चाहिँ फेर्दै आइरहेको थियो।
सिँचाइलाई व्यवस्थित बनाउन यस बिलमादे सिँचाइ योजनाका उपभोक्ताहरूले जल उपभोक्ता समिति गठन गरी कोष खडा गरेका छन्, जसमा हेरालु खर्च, मर्मत सम्भारको लागि रकम जम्मा गरेका छन्।
40 हेक्टरदेखि 45 हेक्टरको बीचमा चाहिँ सिँचाइ सुविधा उपलब्ध भएको छ र त्यसमा 13 जना मूल समितिका पदाधिकारीहरू हुनुहुन्छ र अध्यक्षको रूपमा चाहिँ रामराजा छिमाल भन्ने एउटा सक्रिय समाजसेवीको रूपमा उहाँलाई चिनिन्छ। त्यो एकदम सफल योजनाको रूपमा उहाँले सञ्चालन गर्दै आउनुभएको छ र उहाँले भनेका समग्र 687 जना उपभोक्ताहरू र 126 घरधुरीका किसानहरू उहाँहरूले रामराजा छिमालज्यूले भन्नुभएको कुराहरूलाई पालना गरी श्रमदानको काम र नगद उठाउने कुराहरूमा सिँचाइ सेवा शुल्कको बारेमा चाहिँ अहिले प्रति रोपनी 200 रुपियाँको दरले अस्ति हामी तालिममा गएका थियौँ, त्यो तालिममा चाहिँ निर्णय गराउनु भएको छ।
वास्तवमा यस बिलमादे मूलपानी पाट्ने सिँचाइ योजनाले स्यामघा सिसाघाट फाँटका किसानहरूमा आशाको सञ्चार गरेको छ। जमिनको सिँचान बढेको छ, व्यावसायिक खेतीको विस्तार हुँदैछ, किसानहरूको आयस्तर माथि उठ्दैछ।
लमजुङ जिल्लाको पश्चिममा पर्ने करापु गाविस एक विकट गाविस हो। कुनै समय दुई छाक खान पुर्याउन धौधौ पर्ने यहाँका बासिन्दाहरू मजुवा खोला सिँचाइ योजना पुगेपछि यहाँका बासिन्दाको जीवनस्तर नै माथि उठेको छ। विभिन्न चट्टान छिचोलेर बनाइएको 5 किलोमिटर लामो यो नहरले मजुवा बेसी र कल्याण बेसीका स्थानीय किसानहरूले 12 महिना पर्याप्त सिँचाइ सुविधा पाएका छन्। 2038 सालभन्दा पहिला यस क्षेत्रका फाँटमा कुनै घर नै थिएनन्। मानिसहरू डाँडा डाँडामा बस्ने गर्दथे। उक्त समयमा कोदो, मकै, बदाम मात्रै फल्ने गर्दथ्यो। तर 2045 सालमा यस क्षेत्रमा नहर आएपछि 3-4 बाली खेती हुने गरेको छ।
मुख्य खाद्यान्नको रूपमा कोदो मकैलाई प्राथमिकता दिएको, यहाँ एउटा घर पनि नबसेको मैले अहिले भनिसकेँ। त्यो अवस्था थियो भने अहिले त्यो नहरको निर्माणले गर्दा बस्ती प्रभावित भएर यही फाँटमा बसेको। पुरा अहिले जाउँ भने त्यो कोदाको ढिँडो, मकैको भात उहाँहरूलाई नौलो भइसक्यो। त्यस्तो नि थियो र यहाँ काउनी लगाउँथे र भन्नुहुन्छ अहिले नयाँ आउने बुहारीहरूले। र अहिले धानको पर्याप्त उत्पादन भएको हुनाले राम्रो छ, अति राम्रो छ।
अहिले यस क्षेत्रमा किसानहरूले दुई बाली धान, तरकारी खेती, आलु, मकै लगायत विभिन्न कृषि बालीहरू लगाउँदै आएका छन्। 130 घरधुरी रहेको यस मजुवा बेसी र कल्याण बेसी क्षेत्रका स्थानीय बासिन्दाहरू पर्याप्त सिँचाइ सुविधाका कारण उनीहरूको आर्थिक स्तरमा निकै नै सुधार आएको छ।
धेरै राम्रो छ सर। हेर्नुहोस्, त्यो अघि उहाँले नि भन्नुभयो, त मैले मेरो आफ्नो अनुभवमा पनि अब 38 सालबाटको यहाँ सुरुवात जुन भन्नुभयो, अब त्यो बेलामा त हामी बुहारी हो, म यहाँ आएको पनि थिइनँ, तर मैले सुन्छु इतिहास। त्यो बेलाको भन्दा अहिले त धेरै राम्रो छ। त्योभन्दा पनि राम्रो फेरि हाम्रो जुन 2 करोड जुन 23 लाख 90 हजार पर्यो, त्यसपछि पनि हाम्रो झन् सुचारू, अहिले त हाम्रो सुचारू रूपमा पानी आइराखेको छ। र त्यसले पनि अब हामीले तरकारी लगाउने र अन्न उत्पादन, र अहिले हाम्रो मनमा पनि के आएको छ उपभोक्ता मनमा भने अलिकति अन्न उत्पादन धान र मकै, गहुँ, तोरी यो त भइहाल्यो, योभन्दा पनि अझै बढी हामी तरकारी खेतीतिर जुन नगदे बाली छ त्यसलाई गर्दाखेरि त्यसले पनि छिटो छिटो पैसा दिन्छ, जुन हाम्रो घर व्यवहारलाई हामीले त्यो जुन टार्ने भन्छ नि सर, अब दैनिकी खर्चलाई गर्न सकिन्छ भन्ने यो हाम्रो सोच छ र त्यो पनि हाम्रो उपभोक्ताहरूले गर्नुभएछ।
गाउँघरमा खेतीपातीका कारण निकै नै हरियाली देखिन्छ। खेतबारी कतै बाँझो देखिँदैन। नहरलाई व्यवस्थित तरिकाले चलाउन नियमित हेरचाह, मर्मत सम्भार स्थानीयले गर्ने गरेका छन्। त्यसको लागि जल उपभोक्ताको समिति पनि गठन गरिएको छ, जसमा एउटा कोष खडा गरी प्रति रोपनी 100 रुपैयाँका दरले सिँचाइ शुल्क उठाइन्छ र जम्मा भएको रकम भत्केको, जीर्ण भएको नहर पुनर्निर्माण तथा नियमित मर्मत सम्भारमा खर्च गर्ने गरेका छन्। दुईजना हेरालुका लागि पनि यसै कोषबाट रकम उपलब्ध गराइन्छ।
यो पुनर्निर्माणका लागि फेरि 2 करोड 23 लाख आएपछि हामीले धेरै राम्रो काम गरिरहेकै छौँ। अब धारा दिने ठाउँमा पनि हामी नहिचकिचाएर सबैले एकमत लाएर कसरी हुन्छ यो नहरलाई सम्पन्न गरेर हराभरा प्राकृतिक बनाउने भनेर सबै लागिरहेको छ।
अब बनाउनु त बनाइया, तर पनि अझ पुरा त भएको छैन, छ कोही कोही ठाउँमा। त्यसलाई हामीहरू सानोतिनो यताउति गरेर यस्तै अब भनौँ न हामीहरूको यो जुन उठाएको चाहिँ पैसा पैसा हुन्छ कि कसरी हुन्छ गरेर टालटुलो अरिन्छ। कोही ठाउँमा चाहिँ के अरे माथिबाट आएको रकमले बनाइन्छ, कोही ठाउँमा यहीँको हामीहरूको यही पानी कोषको पैसा नै लगाएर सानोतिनो गौँडो पऱ्यो भने यसले अरिन्छ र ठुल्ठुलो पऱ्यो भने माथि मागिन्छ, अनि सरहरू आउनुहुन्छ, हेर्नुहुन्छ, दिनुहुन्छ अनि गरिन्छ।
सिँचाइ सुविधा पाएपछि व्यावसायिक तरकारी खेती पनि फस्टाएको छ। बेमौसमी तरकारी खेती गरी कृषकहरूले मनग्गे आम्दानी लिने गरेका छन्। कतिपय ठाउँमा सिँचाइ योजना सम्पन्न भएपछि त्यसको नियमित रेखदेख, मर्मत सम्भारको अभावका कारण दिगो हुन नसकेको हामीले देखेका छौँ। तर यस मजुवा खोला सिँचाइ प्रणाली लमजुङका स्थानीय जल उपभोक्ता नहरलाई दिगो बनाइराख्न सजग र सतर्क हुने गर्छन्। यिनीहरू छलफल, भेला, बैठक बोलाएपछि अरू काम थाती राखेर भए पनि सहभागी हुने गरेका छन्।
जसले गर्दा मजुवा खोला सिँचाइ प्रणाली लमजुङ जिल्लामै उदाहरणीय र अनुकरणीय बनेको छ। सिँचाइ कृषि क्षेत्रको लागि नभई नहुने कुरा हो। सिँचाइ सुविधा किसानले पर्याप्त पाउन सके भने र सिँचाइ योजनाहरूको दीर्घकालीन व्यवस्थापन राम्रो हुन सके कृषकको जीवनस्तर माथि उठ्न गई समग्र कृषि क्षेत्रमा यसले ठूलो योगदान पुर्याउँछ।